यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
नमस्ते, हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँ सबैलाई सदाझैँ वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामीले यहाँकै प्रश्नहरूको उत्तर दिने उसमा चाहिँ नि छौँ। मलाई धेरै एसएमएसहरू आइरहेको थियो, सुरु गरिहालौँ। पहिलो प्रश्न छ, मेरो छोरा घरबाट निस्कनै मान्दैन, के गर्ने होला र एकदम जिद्दी पनि छ भनेर क्वेसन सोध्नु भएको छ है। अब यसका धेरै कारणहरू चाहिँ नि छन् बच्चाहरू बाहिर ननिस्किनेमा र जिद्दी हुनेमा। यदि बच्चाहरूको कोठा यदि दक्षिण पश्चिमको कुनामा छ, मतलब यो चार्टमा हेर्नुभयो भनेदेखि यो उत्तर हो, यो पूर्व हो है। यो उत्तर भनेपछि यो दक्षिण भयो, यो पूर्व भएपछि यो पश्चिम भयो। अब यदि बच्चाको कोठा यो दक्षिण र पश्चिमको यो कुनामा, दक्षिण र पश्चिमको यो कुना जसलाई हामी नैऋत्य कोण भनेर भन्दछौँ होइन, यदि यो कोठामा कोही पनि बच्चा सुत्छ भनेदेखि त्यो बच्चा निकै नै जिद्दी हुन्छ। उसले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ, किनभनेदेखि यो कोठा नै कमान्डरको कोठा हो। त्यसैले दक्षिण पश्चिममा बच्चाहरूलाई सुताउनु हुँदैन। यो कोठामा घरमुली सुत्दाखेरि यो घरमा अथवा यो कोठामा बस्ने मान्छेले जे भन्छ त्यो सबै परिवारले मान्ने हुन्छ। त्यसकारण यदि यो कोठामा छोरा सुत्यो भने उसले जे भन्यो सबैले त्यही मान्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि हालतमा बच्चाहरूलाई दक्षिण पश्चिमको यो कुनामा कहिले पनि कोठा नबनाउनुहोला। नम्बर 1, जिद्दी हुनेमा एउटा कारण चाहिँ त्यो। अनि अर्को कुरा आजभोलि के छ त भनेर भन्दाखेरि हाम्रा नानीहरू बच्चा बच्चीहरू निकै नै मोबाइलमा चाहिँ नि अब लट्ठै भएर बस्ने चाहिँ नि ऊ छ। र कहीँ कहीँ अहिले कस्तो पनि घटना घटिरहेछ भनेदेखि यही कोठा चाहिन्छ भन्ने छैन, अरू कुनै पनि कोठामा बसेर मोबाइलमा अब हेर्नु हुने हेर्न नहुने होइन, त्यस्ता थुप्रै कुराहरू चाहिँ हेर्ने त्यो चाहिँ देखिराखेको छ, जसले गर्दाखेरि बच्चाहरूमा विकृति आइराखेको पनि प्रशस्तै चाहिँ नि छ। त्यसकारण बेला बेलामा प्यारेन्ट्सले पनि के गर्नुपर्छ त भनेर भन्दाखेरि अलिकति चेवा राख्नुपर्ने हुन्छ। छोराले अथवा छोरीले के गरिरहेछ बिस्तारै गएर यसो हेर्ने त्यो पनि गरिदिनु होला। त्यसले पनि बच्चाहरू एउटा मोबाइल समातिसकेपछि त्यहाँबाट चल्दै चल्दैन। छोरा भात खाना हो भने पनि उसले सुन्न पनि सुन्दैन है। त्यसैले सबभन्दा पहिला चेक गर्नुपर्ने दक्षिण पश्चिममा छोरा सुताइराखेको छ कि छैन, र दोस्रो कुरा आएर त्यहाँ चाहिँ बच्चाले केही कुनै अप्ठ्यारा कुराहरू हेरिराखेको छ कि त्यो कुरा पनि हेर्नु पर्यो। अब भन्नुहोला त्यसो भए यो कोठा छैन, यो कोठा हुँदैन भनेदेखि कुन कोठामा बच्चा बच्चाहरूलाई राख्दाखेरि उपयुक्त हुन्छ र शुभ हुन्छ र राम्रो हुन्छ भन्दाखेरि सबभन्दा राम्रो भनेको बच्चाको लागि उत्तर पूर्व, यानि कि उत्तर र पूर्वको कुना। जसरी यो होल हाम्रो घर छ भने घरलाई मैले चाहिँ उत्तरतिरबाट पनि मैले 3 भागमा बाँधिएको छु र पूर्व पश्चिम पनि 3 भागमा डिभाइड गरेको छु। यसरी गर्दाखेरि यहाँ 9वटा कोठाहरू आउँछ, 1 2 3 4 5 6 7 8 9 है। त्यसमध्ये यो उत्तर र पूर्वको भागलाई उत्तर पूर्व यानि कि ईशान कोण भनिन्छ भनेदेखि ठ्याक्कै दक्षिण र पश्चिमको यो कुनालाई भन्छ, यसलाई भन्छ नैऋत्य कोण भनेर भन्छ है। एवं प्रकारले यो उत्तर हो, यो चाहिँ यति भाग मात्रै पूर्व, पूर्व भन्नेमा सबै पूर्व हुँदैन, यो बिचको भागलाई मात्रै पूर्व भनिन्छ भने उत्तरसँग च्यापेकोलाई उत्तर पूर्व र दक्षिण र पूर्व च्यापेकोलाई हामी दक्षिण पूर्व यानि कि आग्नेय कोण भनेर भन्दछौँ। त्यसैले दक्षिण पश्चिममा कुनै पनि हालतमा नराख्नुहोस्। दक्षिण पश्चिममा सकेसम्म घरको प्यारेन्ट्स नै बस्नुभयो भने बेस्ट हुन्छ। यदि यो कोठामा प्यारेन्ट्स आमा बाबुहरू सुतेको छ भने आफूसँगैको दक्षिणको कोठामा पनि बच्चालाई राख्न सकिन्छ। यदि यो कोठामा आमा बाबु सुतेको छैन भनेदेखि यो कोठामा पनि छोरालाई नसुताउने, किनभनेदेखि यो कोठामा जो बस्यो उसले भनेको कुरा सबैले मान्ने। त्यसैले अब यहाँ कोठामा के पनि राखेको छैन, कोठा बनाएको छैन, सुत्ने कोठा बनाएको छैन भने त्यसपछि आएर दोस्रो अलि जिद्दी हुने कोठा भनेको यो चाहिँ दक्षिणको भाग हो। त्यसकारण सकेसम्म दक्षिण पश्चिम र पश्चिममा नसुताउने। यदि प्यारेन्ट्स दक्षिण पश्चिममा नैऋत्य कोणमा सुतेको छ भने मात्रै छोरालाई दक्षिणमा सुताउने। अदरवाइज सबभन्दा राम्रो छोराछोरीको कोठा भनेको उत्तर र पूर्वको यो कुनामा, यो कुनामा चाहिँ सुतायो भने बच्चाहरू एकदमै एटेन्टिभ पनि हुन्छ, एकदम क्रिएटिभ पनि हुन्छ, होइन? विभिन्न यो नयाँ नयाँ सोचहरू आउँछ, पढ्नमा चाहिँ एकदमै मन लाग्छ, पढेको कुराहरू आउँछ। किनभनेदेखि यो कुनामा चाहिँ नि फ्रेस इनर्जी आउने ठाउँ भएको हुनाले त्यो ठाउँ एकदमै काम हुन्छ, एकदमै कुल हुन्छ। त्यसकारण यो कोठामा उत्तर पूर्वको कोठामा सुताइदियो भने बेस हुन्छ। र उसको बिहा नभएसम्म चाहिँ उत्तर पूर्वको कुनामा सुताएको राम्रो हुन्छ। फेरि बिहा गरिसकेपछि फेरि यो कोठामा सुताउनु हुँदैन। यदि बिहा गरिसकेपछि यो कोठामा सुतायो भनेदेखि फेरि बुढाबुढीको छोरा बुहारीको एकदमै चाहिँ नि मिसअन्डरस्ट्यान्डिङहरू अब इगो प्रब्लमहरू आएर त्यहाँ धेरै बर्बाद पनि हुनसक्छ। त्यसकारण बिहा नभएसम्मको लागि उत्तर पूर्वमा नम्बर 1 हो। त्यसपछि आएर तपाईँको पश्चिमको भागमा पनि बच्चाहरूको कोठा चाहिँ नि बनाउन चाहिँ नि सकिन्छ। यो कोठामा सुताउँदाखेरि पनि बच्चाहरू राम्रै हुन्छ। यदि पश्चिमको कोठामा पनि मिलेन भने पूर्वको कोठामा पनि सुताउन चाहिँ नि मिल्छ है। मैले अप्सन अनुसारको नम्बर 1 नर्थ इस्ट, नम्बर 2 चाहिँ नि वेस्ट, नम्बर 3 मा चाहिँ इस्टको कोठा यानि कि पूर्वको कोठामा पनि सुताउन सकिन्छ। त्यो पनि मिलेन भने उत्तरमा पनि सुताउन सकिन्छ। भने मतलब 1 2 3 4 नर्थ इस्ट, इस्ट, त्यसपछि आएर नर्थ र यो वेस्ट, यो चारवटामा चाहिँ सबभन्दा राम्रो छ। हुन त उत्तर पश्चिम पनि खराब चाहिँ नि होइन, तर उत्तर पश्चिमको यो कोठामा बच्चाहरूलाई सुताउनु भयो भनेदेखि बच्चाहरू फेरि बढी चञ्चल हुन्छ। चञ्चल मात्रै होइन, घरमा स्थिर गरेर बस्दैन, जहिले पनि घरबाट बाहिर बाहिर जाने हुन्छ। जसरी तपाईँको अहिले यहाँ दक्षिण पश्चिममा सुतेको छ भने घरबाट बाहिर पनि जान मान्दैन, त्यही कोठामा बसिराख्नु भन्ने हुन्छ भनेदेखि यो सबभन्दा स्थिर ठाउँ, यो उत्तर पश्चिम भनेको सबभन्दा अस्थिर ठाउँ। त्यसकारण बिचबिचमा हामीले ब्यालेन्स गर्नुको लागि उत्तर पश्चिममा पनि सुताउनु भए चाहिँ नि हुन्छ है। अनि एउटा अर्को कुरा, यो कोठाहरूमा आजभोलि बच्चाहरूले भित्ताभरि नै पोस्टरहरू राख्ने पनि मैले चाहिँ नि अब आफ्नो होम भिजिट जाँदाखेरि मैले देखेको छु है। कोठारमा धेरै पोस्टरहरू पनि नराख्ने, इनकेस राखिहाल्नु भयो भनेदेखि आफूलाई कुल गर्ने, आफूलाई मनलाई शान्त गर्ने त्यस्तो किसिमको पिक्चरहरू राख्न सकिन्छ। जस्तै जङ्गलको सिन राख्न सकिन्छ, त्यस्तै गरी पानीको फोहोराहरू सम्बन्धी राख्न सकिन्छ हैन, अथवा आफ्नो परिवारको फोटोहरू राख्न सकिन्छ। केही मात्रै राख्ने हो, फोटोहरू राख्नुभयो भने पुरा भित्ताभरि नै चाहिँ नराख्ने, त्यसरी गर्नुभयो भनेदेखि बेस हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको छोरा चाहिँ कोठाबाट ननिस्कने र अलि जिद्दी हुने भन्नुभएको हुनाले मलाई जहाँसम्म लाग्छ बच्चाको कोठा यो दक्षिण र पश्चिमको कुनामा हुन सक्छ। त्यसैले यो कुनामा छ भनेदेखि इमिडिएटली यो कोठाबाट अरू ठाउँमा चाहिँ चेन्ज गर्नुहोस्। यहाँबाट कहीँ मिलेन भने दक्षिण पश्चिमको सट्टामा दक्षिणमा पनि सुताउनु त मिल्यो, तर अहिले मैले भने जस्तै उत्तर पूर्व, पूर्व, उत्तर, पश्चिम यो चारवटा कोठामध्ये कुनै पनि एउटा कोठामा सुताउनु भयो भनेदेखि बच्चा राम्रो हुन्छ। त्यस्तै गरी अब दोस्रो प्रश्न आएको छ, सर घरहरूमा रुखहरू रोप्नु हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न छ है। अब रुखहरू रोप्न मिल्छ, रुखहरू रोप्न नमिल्ने भन्ने कुरा चाहिँ नि होइन, तर रुखहरू कहाँ रोप्ने भन्ने चाहिँ त्यो चाहिँ विशेष हो है। जसरी ठुल्ठुलो रुखहरू भनेको सकेसम्म पूर्वतिर र उत्तरतिर नरोप्दा बेस हुन्छ, किनभने पूर्वबाट पश्चिममा सधैँ नै हाम्रो हेल्थलाई चाहिने भिटामिनयुक्त चाहिँ नि हावाहरू पूर्वबाट पश्चिममा बगिराखेको हुन्छ, जसलाई भन्छौँ हामी लाइफ फोर्स इनर्जी है। लाइफ फोर्स इनर्जी भनेको हाम्रो हेल्थ चाहिँ नि अब स्वच्छ गर्नुको लागि एकदमै आवश्यक चाहिँ नि छ।
त्यसकारण यदि तपाईँले पूर्वतिर कुनै ठुल्ठुलो रुखहरू रोप्नुभयो भनेदेखि त्यो ऊर्जा आउने चाहिँ नि छेक्छ, एउटा त्यो। दोस्रो कुरो, करिब करिब 10-11 बजेसम्म चाहिँ नि पूर्वतिर कुनै पनि घामलाई छेक्नु चाहिँ नि जरुरी चाहिँ नि, सरी, पूर्वतिरबाट चाहिँ नि आउने घामको त्यसको चाहिँ रुखको छाया घरमा पर्नु हुँदैन। छाया पर्यो भने त्यसलाई छाया बेड भनेर भनिन्छ। त्यसमध्येमा पनि मूल ढोकामा त छाया कहिले पर्नै हुँदैन हो। त्यस कारणले गर्दाखेरि रुखहरू रोप्न मिल्छ, ठुल्ठुलो पनि रोप्न मिल्छ, तर कता रोप्ने भन्दाखेरि दक्षिणतिर अथवा पश्चिमतिर रुखहरू रोप्नु भयो भनेदेखि धेरै राम्रो हुन्छ। किनभने दक्षिण र पश्चिमबाट अलिकति नकारात्मक यानि कि नेगेटिभ इनर्जीहरू चाहिँ नि आउन सक्छ। त्यसकारण त्यहाँ रुखहरू रोपिदिनु भयो भनेदेखि त्यो नकारात्मक ऊर्जा आउनेहरू अथवा तपाईँको अल्ट्राभायोलेट हैन, अब एकदम खराब चाहिँ नि यो घामसँग आउने त्यो ऊर्जाहरू प्रोटेक्सन गर्नुको लागि साउथ र वेस्टमा चाहिँ नि राम्ररी छ। र सकेसम्म यो पूर्वतिर सानै रुखहरू रोप्नु भए पनि तपाईँको यो फलफुलको बोटहरू चाहिँ नि सकेसम्म पूर्वतिर नरोप्नु होला। र त्यसमा पनि अझ यदि घरमा सानो सानो बच्चाहरू छ भनेदेखि त्यो पूर्वबाट आउने ऊर्जाले बच्चाहरूलाई पनि उनीहरूलाई चाहिँ हेल्थ डेभलप गर्नुको लागि धेरै सपोर्ट गर्ने र यदि तपाईँको त्यहाँ फ्रुट्सहरू रोप्नु भयो भनेदेखि त्यो फ्रुट्सहरूले पनि बच्चाहरूलाई चाहिने जुन इनर्जी हो त्यो ऊर्जाहरू पनि त्यो फलफुलले तान्न सक्छ, जसले गर्दाखेरि बच्चाहरूको हेल्थमा चाहिँ नि अलिक प्रब्लम चाहिँ नि आउन सक्ने भएको हुनाले पूर्वतिर ठुलो रुख पनि नरोप्ने र सकेसम्म फ्रुट्सहरू हैन, फलफुलको बिरुवाहरू पनि नरोप्दा राम्रो हुन्छ। अनि अर्को कुरो, सकेसम्म रुखहरू काँडा बिनाको, बिना काँडाको चाहिँ नि रोप्न चाहिँ नि मिल्छ, त्यो पनि दक्षिण र पश्चिमतिर। सकेसम्म धेरै काँडा भएको चाहिँ नि त्यसले हाम्रो घरहरूमा चाहिँ नि फर्किराखेको छ भने त्यसले पनि घरमा बस्ने यो एमङ the चाहिँ नि फ्यामिलीमा पनि एकदम पिन्च हुने गरिकन हामीले बोल्ने चाहिँ नि हुन आउन सक्छ। जस्तै काँडाले भिज्छ नि, त्यस्तै गरी शब्दले पनि भिज्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता रुखहरू रोप्नु चाहिँ नि हुँदैन। र आफ्नो कम्पाउन्ड जुन वाल छ, कम्पाउन्ड वालसम्म रोप्नलाई त तपाईँलाई कुनै पनि आपत्ति चाहिँ नि छैन। अब तेस्रो प्रश्न छ, मेरो घरमा विभिन्न विघ्नहरू मात्रै आइरहेको छ, कुनै पनि कामहरू सुचारू रूपले चाहिँ नि गइरहेको हुँदैन, जे काम गर्दाखेरि पनि एउटा न एउटा चाहिँ तपाईँको विघ्नहरू आइराखेको छ भनेर भन्नुभएको छ हैन। अब यसमा तपाईँले एक्ज्याक्टली कस्तो प्रकारको विघ्नहरू तपाईँले चाहिँ भन्नुभएको चाहिँ नि छैन हैन। तर तैपनि यदि घरहरूमा जहिले पनि विघ्नहरू मात्र आइराखेको छ भने एउटा त सबभन्दा पहिला त्यो घरमा कुनै पनि घरको जसरी एज भनिन्छ नि, दुईटा घर चाहिँ दुईटा भित्ता यसरी जोडिएको जुन कुना हो, यदि त्यो कुनाले तपाईँको घरको ठ्याक्कै मेन इन्ट्रान्समा यो कुना परेको छ, यानि कि त्यो कुनाबाट तपाईँको ढोकामा 135 डिग्री, 135 डिग्रीको कुनाबाट तपाईँको ढोकामा चाहिँ नि परिराखेको छ भने त्यसले पनि घरहरूमा चाहिँ नि अनावश्यक चाहिँ नि विघ्नहरू चाहिँ नि आइरहेको छ। त्यति मात्रै होइन, घरमा एकदमै झैझगडाहरू पनि बनाउन पनि सक्छ। त्यसकारण तपाईँको मूल ढोकाको अगाडि घर के के छ भनेर एकचोटि हेर्नुहोला है। यदि कुनै पनि घरको कुना चाहिँ नि यदि तपाईँको ढोकामा परेको छ, तपाईँको घरको मूल ढोका अथवा कम्पाउन्डको मूल ढोकामा परेको छ भने यस्ता विघ्नहरू आइराखेको हुन्छ। त्यो अवस्थामा अब हामीले के गर्न मिल्छ त भनेर भन्दाखेरि तपाईँकै घरबाट त्यो जुन दुईटा भित्ताहरू जोडेर जुन आइराखेको छ त्यो ठाउँमा चाहिँ नि देख्ने गरिकन एउटा मिरर राखिदिनु भयो भने, अलिक ठुलो मिरर चाहिँ नि बाहिरबाट राखिदिनु भयो भने त्यो आएको विघ्न फेरि रिटर्न भएर चाहिँ नि जान्छ है। त्यसकारण घरमा यस्ता विघ्नहरू विभिन्न प्रकारले आइराख्न सक्छ। यदि तपाईँको घरमा सम्पूर्ण वास्तु मिलाएरै तपाईँले घर बनाउनु भएको छ भने पनि यस्ता बाहिरी कुराहरूले गर्दाखेरि पनि कहिलेकाहीँ घरहरूमा विघ्नहरू चाहिँ नि हुन्छ होला। त्यसकारण एकचोटि तपाईँले चाहिँ यो तपाईँको मूल ढोकामा कुनै पनि घरको चाहिँ त्यो दुईवटा एजको 135 डिग्री परेको छ कि छैन त्यो एकचोटि चेक गर्नुभयो भनेदेखि बेस होला। र अर्को कुरा चाहिँ नि यदि तपाईँको घरको मूल ढोका अथवा जग्गाको कम्पाउन्ड गेट चाहिँ दक्षिण पश्चिम यानि कि साउथ वेस्टको कुनामा यदि तपाईँको ढोका छ भने त्यस्तो अवस्थामा पनि घरमा जहिले पनि विघ्नहरू आउँछ। कारण किन त भनेर भन्दाखेरि उत्तर पूर्वबाट आउने जुन बायो इलेक्ट्रोम्याग्नेट भन्ने एनर्जी हो, त्यो उत्तर पूर्वबाट आएर दक्षिण पश्चिमको कुनामा ठक्कर खाएर त्यो दक्षिण पश्चिमदेखि ऊर्जा भर्दै आउने हो। अब यदि तपाईँको दक्षिण पश्चिममा चाहिँ तपाईँको ढोका छ, यानि कि साउथ वेस्टमै ढोका छ भनेदेखि त्यो जुन नर्थ इस्टबाट आउने बायो इलेक्ट्रोम्याग्नेट हो त्यो त जसरी आयो त्यसरी नै दक्षिण पश्चिमबाट बाहिर जान्छ, जसले गर्दाखेरि तपाईँको मन मस्तिष्कलाई त्यसले चाहिँ नि धेरै इफेक्ट गरेको हुन्छ, हेल्थलाई पनि र तपाईँको माइन्डलाई पनि धेरै नै इफेक्ट चाहिँ नि परिराखेको हुन्छ है। अनि अर्को कुरा चाहिँ इलेक्ट्रिकल, तपाईँको घरमा जस्तै इलेक्ट्रिकलको ठुलो जङ्सनहरू यदि तपाईँको घरको सँगै अथवा घरभित्रै पनि राम्रोसित टाइट छैन भने पनि त्यसबाट पनि तपाईँको विकिरणहरू चाहिँ नि आइराखेको हुन्छ। त्यसलाई हामी के अरे रेडिएसन भनेर भन्दछौँ होइन। हो, त्यस्तो रेडिएसनहरू धेरै छ भने पनि त्यो घरमा जहिले पनि विभिन्न चाहिँ विघ्न बाधाहरू आउँछ। विघ्न बाधा भन्दा पनि तपाईँको थट्सलाई त्यसले धेरै नै हिट गरिराखेको हुन्छ, जसले गर्दाखेरि तपाईँको थट्स नै तपाईँको चाहिँ प्रपरली चाहिँ नि आउन चाहिँ नि गाह्रो हुन्छ। त्यसकारण के गर्नुहोस् भनेदेखि तपाईँको जति पनि त्यहाँ इलेक्ट्रिकल लाइनहरू छ तिनीहरूमा एकचोटि रिटाइट गरेर हेर्नुहोस्। रिटाइट गरेर सबै त्यहाँ कुनै पनि स्पार्कहरू भइ नराखोस्, त्यसले घरमा कहिलेकाहीँ आगलागी पनि हुन सक्ने भएको हुनाले र रेडिएसन प्लस आगलागी हुन सक्छ, जसले गर्दा घरमा यस्ता विघ्न बाधाहरू आउन चाहिँ नि सक्छन् है। त्यसैले तपाईँले एक्ज्याक्टली अब घरको विषयमा त यहाँ के पनि लेख्नु भएको छैन, खालि विघ्नहरू मात्रै भन्नुभएको हुनाले त्यो विघ्नहरू हुनेमा एउटा चाहिँ नि कुनै पनि घरको चाहिँ नि यो एजले आफ्नो मूल गेटमा हेरिराख्ने पनि हुनसक्छ, त्यो कारणले पनि हुनसक्छ, अथवा दक्षिण पश्चिममा ढोका भयो भने पनि हुनसक्छ, अथवा त्यहाँ इलेक्ट्रिकल लाइनहरू पनि राम्रो कनेक्सन छैन भने त्यस्तो अवस्थामा पनि घरमा इरिटेसन हुने विभिन्न बाधाहरू आउन सक्ने सम्भावना छ। दर्शकवृन्द, यदि तपाईँहरूको यस्तै कुनै क्वेसनहरू प्रश्नहरू छ भनेदेखि कृपया तपाईँले मलाई एसएमएस गर्न सक्नुहुन्छ अथवा टेलिभिजनमा फोन गरेर पनि तपाईँले तपाईँको प्रश्नहरू टिपाउन सक्नुहुन्छ। यदि तपाईँको त्यस्तो कुनै प्रश्नहरू छ भनेदेखि, यदि कसैले मेरो नम्बर थाहा छैन भनेदेखि नम्बर टिप्नुहोला 9851037818, यानि कि 9851037818 मा मलाई चाहिँ एसएमएस गर्नुहोस्। तपाईँको प्रश्नको जवाब म अर्को एपिसोडमा दिँदै रहन्छु। अर्को प्रश्न छ, हाम्रो बुढाबुढीको ठ्याङ्गै मिल्दैन सर, किन होला? मैले जस्तो गरे पनि चित्त बुझाउन सकिँदैन, के गर्ने होला? र कहिलेकाहीँ लाग्छ कि घरै छोडेर जाउँ कि भन्ने जस्तो पनि लाग्छ, प्लिज हेल्प मी भनेर चाहिँ नि भन्नुभएको छ। अब बुढाबुढी नमिल्नेमा धेरै कारणहरू चाहिँ नि छन्। सबभन्दा पहिलो त के त भनेर भन्दाखेरि यदि तपाईँहरू बुढाबुढी यदि उत्तर पूर्वको कुनामा, यो ईशान कोणमा यदि तपाईँको मास्टर बेडरुम छ भनेदेखि जोसुकैको पनि त्यहाँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ नि हुन्छ। मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि इगो प्रब्लम आउँछ। उसले भनेको दुवैजना एकदमै जिद्दी नै हुने हुन्छ, ऊ पनि हार्न नहुने, ऊ पनि हार्न नहुने, हैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूको कोठा चाहिँ नि उत्तर पूर्वमा छ भने तुरन्तै सारिदिनु होला। उत्तर पूर्वमा यो कपालहरू सुत्नै हुँदैन। यसको यतिसम्म केस छ कि तपाईँको डिभोर्स भएको चाहिँ नि थुप्रै नै सम्बन्ध विच्छेद भएको नै धेरै चाहिँ नि यो रेकर्डमा चाहिँ नि छ। त्यस कारणले गर्दाखेरि उत्तर पूर्वमा यदि तपाईँको कोठा छ भने इमिडिएटली उत्तर पूर्वबाट तपाईँको चाहिँ नि दक्षिण पश्चिमको कुनामा चाहिँ नि इमिडिएटली सारिदिनुहोस्। जुन दिन तपाईँ उत्तर पश्चिमको कुनामा तपाईँहरू सुत्न जानुहुन्छ त्यहाँदेखि तपाईँहरूको सम्बन्ध एकदमै राम्रो हुन्छ। एउटा यो मैले बेला बेलामा भनिराखेको थिएँ कि वास्तु मात्रै सबै कुराहरू चाहिँ नि होइन है। यहाँ तिनवटा कुराहरू छन्। मैले सुरुको एपिसोडमा पनि भनेको छु कि हामी मानिसहरू भनेको दुईटा शक्तिको हामी बिचमा छौँ। हाम्रो माथि विभिन्न ग्रहहरू छ, ग्रहहरूको पनि हामीलाई प्रभाव हुन्छ। हामी अर्थ पृथ्वीमा बसिरहेछौँ, पृथ्वीको प्रभावले पनि हामीलाई चाहिँ इफेक्ट गरेर राखेको हुन्छ हैन। विभिन्न ग्रहहरूको अध्ययन हामी ज्योतिषीय उसबाट हामी गर्छौँ र अर्थको एनर्जी हामी वास्तुको हिसाबले गर्छौँ। यो दुईटाको बिचमा हामी मानिसहरू बस्न भएको हुनाले कर्म, भाग्य र वास्तु भनेर भन्छौँ। त्यसकारण हुनसक्छ यो सम्बन्ध मेल, बुढाबुढीको सम्बन्ध नमिलेकोमा सायद विभिन्न तपाईहरुको ग्रहले गर्दाखेरि पनि नभएको, यो चाहिँ के कुरा नमिलेको हुनसक्छ, अथवा यदि तपाईहरुले चाहिँ नि अब चिना जोडाएर चाहिँ नि अब बिहा गरेको छैन भने त्यस्तो अवस्थामा पनि हुनसक्छ। नर्मल्ली यो चिना जोडाएर गरेको बिहाहरू चाहिँ नि त्यति धेरै चाहिँ नि समस्या आउँदैन, सानोतिनो त आइरहेको छ, तर एकदमै कुरै नमिल्ने त्यस्तो खालको चाहिँ नि प्राय चाहिँ नि हुँदैन है। त्यसकारण प्रायः जसो गरेर यस्तो मैले चाहिँ नि बढी मेरो आफ्नो प्र्याक्टिसमा के छ त भनेर भन्दाखेरि लभ म्यारेज गरेकोहरूको प्राय चाहिँ नि यस्तो प्रब्लमहरू चाहिँ नि आएको हुन्छ। किन भन्दाखेरि अब चिनासेना हेर्दैन, कुण्डलीहरू मिलान गरेर हेर्दैन, जसले गर्दाखेरि पनि यस्ता प्रब्लमहरू यसरी आएको हुनसक्छ। त्यसैले अब वास्तुबाट मात्रै कुरा गर्ने हो भने यदि तपाईँको रुम उत्तर पूर्वमा छ भनेदेखि त्यस्तो समस्या आउँछ नै। यो मेरो धेरै नै मैले चाहिँ अध्ययन चाहिँ गरेको छु। त्यसकारण तपाईँको यदि त्यहीँ कोठा छ भनेदेखि त दक्षिण पश्चिमको कोठामा चाहिँ सार्नु पर्यो। यदि दक्षिण पश्चिममा छैन भने दक्षिणमा पनि सार्न चाहिँ मिल्छ। यदि दक्षिणमा पनि मिल्दैन भने तपाईँको पश्चिममा पनि सार्न मिल्छ। सकेसम्म उत्तर पूर्वमा पनि नबस्नुहोस् र दक्षिण पूर्वमा पनि नबस्नुहोस्। दक्षिण पूर्वमा बस्दाखेरि पनि दुईजनाको रिस एकदम कडा हुन्छ है। त्यसैले यो कोठाहरूको विषयमा चाहिँ तपाईँको घरमा कसरी सुतिराख्नु भएको छ त्यही अनुसार चाहिँ नि मिलाउनु होला है। अनि अर्को प्रश्न छ, घरमा अनायास चाहिँ नि लड्ने, घाउ चोट पटक चाहिँ नि लागिरहेको छ, किन होला? कहिले बुढा चाहिँ नि लडेर हात भाँचिएको हुन्छ त कहिले छोरा चाहिँ नि अब गाडीले ठक्कर दिएर चोटहरू लागिराखेको छ। यस्तो चाहिँ नि कुरा तपाईँको चाहिँ नि आएको छ। यसरी चोटपटक यसरी लाग्नेमा धेरै कारणहरू चाहिँ नि छन्। सबभन्दा पहिला के त भनेर भन्दाखेरि यदि तपाईँको घरको दक्षिण पश्चिमतिर, यदि दक्षिण पश्चिमतिर यदि तपाईँको वाटर ट्याङ्क छ, अन्डरग्राउन्ड वाटर ट्याङ्क छ भने त्यस्तो अवस्थामा इनारहरू छ भने यस्तो घटनाहरू घटिरहेको छ। जति जति गहिरो भयो त्यही अनुसारको तपाईँको त्यो समस्याहरू बढी हुन्छ। यदि वाटर ट्याङ्क छ भनेदेखि लड्ने पर्ने मात्रै हुन्छ भनेदेखि, यदि तपाईँको इनार छ भनेदेखि एक्सिडेन्टले चाहिँ डेथ हुने पनि धेरै सम्भावना छ, आयु चाहिँ नि एकदमै क्षीण हुने सम्भावना धेरै छ। त्यस्तो इक्जाम्पल धेरै चाहिँ नि छन्। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला तपाईँको घरमा चाहिँ नि इनार कहाँ छ अथवा वाटर ट्याङ्क कहाँ छ, यदि दक्षिण पश्चिममा छ अथवा दक्षिणमा छ भने त्यो इमिडिएटली त्यसलाई चाहिँ चेन्ज गर्नु भए बेस हुन्छ। यदि चेन्ज गर्न सक्नु भएन भनेदेखि त्यसलाई उपचार पनि गर्न चाहिँ नि सकिन्छ है। अब यसको उपचारको लागि हामीले के गर्नुपर्छ भनेदेखि यदि दक्षिणमा छ भनेदेखि विशेष गरिकन आइमाईलाई, फिमेललाई चाहिँ बढी चाहिँ नि लड्ने पर्ने यस्तो चाहिँ चोटपटकहरू लाग्ने, एक्सिडेन्ट हुने त्यस्तो सम्भावना हुन्छ। र दक्षिण पश्चिममा छ भने घरको सबै परिवारलाई नै त्यतिकै इफेक्ट चाहिँ परेको हुन्छ। त्यसकारण यदि त्यहाँ छ भनेदेखि उपचार कसरी गरौँ भनेदेखि जुन यो ट्याङ्की हो त्यो ट्याङ्कीलाई चाहिँ नि चारैतिरबाट चाहिँ नि तामाको तारले घेर्ने। तामाको तार चाहिँ नि हाम्रो अर्थिङको कपर वायर 10 गेजको पनि हुन्छ अथवा 12 गेजको पनि हुन्छ। कुनै पनि बिजुली पसलमा गएर अर्थिङको कपर वायर भनेर लिएर आउनुहोस्। तर त्यो लिएर आउँदाखेरि चाहिँ नि त्यसलाई गाभेर फेरि चाहिँ नि राख्नु चाहिँ नि हुँदैन हैन। त्यस कारण सिङ्गली कपर वायर चाहिन्छ। त्यस कारण पुरा त्यसको पेरिमिटर नापेर, यानि कि लम्बाइ चौडाइ सबै नापेर त्योभन्दा करिब करिब 1 फिट जति बढी नै ल्याउनु होला। र त्यसले चाहिँ नि त्यो पुरा चाहिँ नि वाटर ट्याङ्कलाई अथवा इनारलाई घेरिदिनुहोस्। त्यसरी घेरिसकेपछि यदि ट्याङ्की मात्रै छ भनेदेखि त्यो घेरिएको जुन भाग हो त्यो भागलाई 9 भागमा विभाजन गर्नुहोस्। जसरी मैले यहाँ यो चार्ट लेखेको छु नि, यस्तो चार्ट लेखेको छु हो, यो चार्टमा जसरी मैले यहाँ 9वटा भाग लेखेको छु नि, त्यस्तै नगरिकन यो छेउछेउमा यसरी तामाको तारले घेरिदिने। यसरी घेरिसकेपछि भित्रको पार्टलाई चाहिँ तपाईँको यसरी नै 9 भागमा चकले चिन्ह लगाउनुहोस्। ठाडो पनि 3 भाग र तेर्सो पनि 3 भाग। यसरी लगाउँदाखेरि तपाईँको 9वटा भाग आउँछ। यसरी 9वटा भाग आइसकेपछि अब प्रत्येक भागको बिचबिचमा सेन्टरमा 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 प्रत्येक सेन्टर सेन्टरमा करिब करिब 2 इन्ची जति खोपेर प्रोसेसिङ र प्रोग्रामिङ गरेको चाहिँ नि क्रिस्टलको पिरामिड त्यहाँ राखेर सिमेन्टले पुरिदिनुहोस्। त्यसले पनि तपाईँको करिब 70-80% तपाईँको प्रब्लम त्यसैले नै सल्भ गर्छ।
दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित सक्ने लागेको छ। तपाईहरुको पनि त्यस्तो कुनै जिज्ञासाहरू छ भनेदेखि प्रत्यक्ष मलाई फोन गरेर अथवा चाहिँ नि यो टेलिभिजनमा फोन गरेर तपाईहरुको प्रश्नहरू टिपाउनु सक्नुहुनेछ। हस् त दर्शकवृन्द, तपाईहरुको आजको दिन शुभ रहोस् भन्दै मलाई बिदा दिनुहोस्। नमस्ते।